भूकम्प गएको 6 दिनपछि भूकम्पले नराम्ररी क्षति पुर्याएको सिन्धुपाल्चोकको एउटा दनवार बस्तीमा आइपुगेको छु म। यो दनवार बस्तीमा करिब 350 जति घरहरूमध्ये अहिले सग्ला घरहरू एउटै पनि भेट्न मुस्किल छ। आजको साझा सवालको सुरुवात यही बस्तीको भग्नावशेषहरूमाझबाट गर्न चाहन्छु। सुरुमै म चमेली दनुवारको छाप्रोभित्र पसेँ। कति भयो सुत्केरी हुनुभएको?
3 गते।
2 हप्ता भयो। 2 हप्ता भयो।
2 हप्ता भयो।
ए, अनि खानपान के भइरहेछ, के गर्दै हुनुहुन्थ्यो तपाईँ? बच्चा कसरी बचाउनु भयो, कहाँ हुनुहुन्थ्यो?
ढोकामा थियो हामी तिनजना, ढोकामा उभिएको थियो।
हजुर।
अनि त्यति निस्किएको थियो हामी त। अनि बुबा र मम्मीले गएर निकाले।
अनि बच्चा चाहिँ
बच्चा
बच्चा मैले तानिदिएँ, यसो गरी यसो गरी तानेर अनि निक्ल्याइदिएँ।
काखमै थियो बाबु नि, निकाल्यो बुबाले मम्मीले।
अनि अब मेरो छोरा मरिसक्यो मरिसक्यो भनेर छोरी रोई, अनि हामी यता आएर बचेर गयौँ यहाँबाट। अनि गएर अनि यो नातिले तानी, अनि ज्वाइँ छोरीले चाहिँ हाम्रो बुढाले डलिन उचालेर अनि निकाले।
भनेको बच्चासहित उनीहरू चाहिँ च्यापिएको थियो।
हजुर, च्यापेर बसे। यो टाउको मात्र यति निक्ल्यो यो नातिको, अनि यिनीहरूको चाहिँ यति यति ज्वाइँ छोरीको चाहिँ। अनि आँटेर रोएको रोइ गएको म यताबाट म निस्केर।
अब सुत्केरी बेलामा त अलि स्याहार बेसी चाहिन्छ भन्छन्, खानापानको के छ अवस्था यहाँ?
खाना त अब हिजो चिउरा खुवाएँ त्यति हो, अहिलेसम्म केही छैन। अहिले अब चिउरा अलिकति छ, त्यो पनि देवरले ल्याइदिनु भएको, त्यति हो। केही निकाल्न पनि पाएको छैन, धान पनि सबै गयो, मकै नि त्यत्तिकै छ।
चमेलीपछि हामी राधे दनुवारको पछि लाग्यौं। उनले हामीलाई खण्डहर बनेको आफ्नो बस्तीमा लगे, जहाँ मैले उनका अरू छिमेकीहरूलाई पनि भेटेँ।
सुत्केरी हुनुहुन्छ?
90-95 यसमा थियो। तल त उतातिर छ तपाईँको अर्को त्यस्तै 50-60 धुरी, यहाँ तल छ, यता चार गाउँ छ यहाँ दनुवार बस्ती, लगभग 300 धुरी जति होला। गाउँमा आउन बित्तिकै आँसु आउँछ, त्यही भएर गाउँमा आउन मनै लाग्दैन। जताततै यस्तो बिजोग छ, त्यही भएर बारीको पातातिर एकतिर घोरेर बस्ने गरेको छ। अब वस्तुहरू मरेर एक दुई ठाउँमा निकाल्न नसकेको कारणले गर्दाखेरि हामी त्यही भएर त्यही रोगले पनि मरिन्छ भन्ने डरले हामी बारीतिर गएर बसेका छौँ।
खानेकुरा केही पनि छैन, बच्चाहरू खान खोज्छन्। बच्चाहरूलाई त अब जुठो परिरहेको छ, जुठो भयो। अब हजुरबा जानुभयो, हजुरबा गए पनि पानी तताएर खुवाएको छ, पानी बाहेक अर्को ठाउँ खानु पाएको छैन बच्चाहरूले, पानी चाहिँ तताएर खुवाएको छ। पहिला अनि गाह्रो गाह्रो नै थियो, अहिले झन् यस्तो भयो, अलिअलि भएको पनि यस्तरी माटोमा यी जम्मै यी स्याहार्ने भनेर गर्नलाई स्याहार्न सकेन, माटै माटो छ, माटो मिलेछ, कसरी स्याहार्ने हामीले, सपना जस्तै लागिरहेको छ। गाई यसो भैँसीले पानी खुवाउने भाँडाहरू जम्मै त्यो कोठामा परिरहेको छ। एउटा भाँडाले दुई तिनजनाले खुवाउने गरेको छ, पालो पालो गरेर। मकै हो, धान चाहिँ यो जम्मै यहाँ तल पुगिरहेको छ।
यहीँ थियो धान राख्नुभएको भकारी यहीँ थियो।
हजुर, यो भकारी यहाँनिर थियो, कुनै उता पुग्छ, कुनै यता, कुनै यहाँ। स्याहार्ने भनेर गर्दाखेरि यति यस्तो स्याहार्दाखेरि यस्तो
अब कसरी खाने होला त्यो, के सकिएला, उपाय केही होला त यसको?
घरमा खानेकुरो भए त जोगिन्छ भन्नु, अब घरमा खानेकुरो छैन, हामी कसरी जोगिन्छौँ होला त। त्यस्तो।
यस्तो गति यस्तो आपतले बस्नु परिरहेको छ।
प्लास्टिक आज मात्रै ल्याएको हेर्नु, यो मागेर कहाँ ल्याएको थियो।
मागेर ल्याएको हेर्नुहोस् यो।
यो हामी किरे बस्दाखेरि कति पानीले भिज्नु भनेर अब बाबाआमा मर्छन् भनेर यो पाले हामीले ओढाएको हेर्नुहोस् किरे बस्या मान्छेलाई।
तपाईँ भएको अलिअलि थियो त्यो अब घर पुरेर गइगयो होइन, लिएर आएको यही हो, यो एक धोक्रो मकै हो, अब छैन हाम्रो झिक्ने सामान केही छैन होइन।
तपाईँको घरभित्र पहिला पनि खासै सामान थिएन।
अब हाम्रो त्यति थिएन, हामीलाई अब 6 महिना खान पुग्ने, 6 महिना दुःख गरेर खानुपर्ने हामी भनेको नि, हाम्रो त्यस्तो परिवार हो। हामी चाहिँ सबै परिवार बाँच्न सफल भयो भन्दाखेरि एउटा छोरो गयो, सानो छोरो 2 वर्षको, त्यति हो।
भेट्न सकेन क्या। मलाई त अरूले तान्यो, दाइहरूले।
यो नभइदिएको भए त्यतिखेर बुहारी पनि जाने रहेछ सँगै।
मेरो खुट्टापट्टि चोट छ, अलिअलि निल भएको, अहिले त ऊ भएको छ। बाबु चाहिँ अलि अघि निकाल्न सके भए केही हुँदैन थियो होला, पछि गरेर त्यत्तिकै गयो। 2 वर्षको थियो। केही आँखाले नदेख्ने भमरी परेर त्यो सबै बम पड्किया जस्तो भयो क्या त।
यहाँ कति धेरै मैले झिङ्गाहरू भन्किरहेको देखेँ।
हजुर,
अब कसरी तपाईँहरूले चाहिँ स्वस्थ रहनलाई, अब फेरि यहाँबाट रोग व्याधि नफैलियोस् भन्नलाई चाहिँ के गरिराख्नु भएको छ त अहिले?
अब हामीले चाहिँ यहाँ अब अहिलेको लागि तुरुन्तै तत्काल गएर औषधि लिएर आउनलाई औषधि पाइँदैन, बजारमा सबै भटिया छ।
अब हामीले चाहिँ यसलाई के गर्न लाग्यो भने अब अहिले 4-5 मुठा छ्वाली चाहिँ सुकाएर राखेका छौँ। त्यो छ्वाली चाहिँ बेलुका भएपछि सबै एकै ठाउँमा माउरी बसेर चाहिँ बस्दो रहेछन्। अनि त्यसलाई चाहिँ पोल्ने आज बेलुका भनेर त्यो सोच गरिरहेका छौँ।
अनि यहाँ अब धेरैजना मान्छे एकै ठाउँमा बस्नु भएको छ होइन?
हजुर।
तातो पानी तताएर खाने अथवा पानी कस्तो खालको पानी प्रयोग गरिराख्नु भएको छ?
पानी त तपाईँको हामी त धाराबाट लिएर आइन्छ, धाराबाट लिएर आएपछि सिधै खाने हो, टाँती पानी तताएर खाने गरेको छैन मिस।
हो, यो बेलामा चाहिँ पानी तताएर खायो भने अझ सुरक्षित हुन्छ कि भन्ने लाग्छ कि?
हजुर हजुर, त्यो लाग्छ मिस। अब यो सबै वस्तुहरू मरेर दुर्गन्ध गनाइरहेछ, त्यो भएको कारणले गर्दा पानी तताएरै खानुपर्छ भन्ने खालको चाहिँ हामीले सोच चाहिँ गरिरहेको छौँ मिस।
यता सुन्नुहोस् न मिस, अझ मेरो कुरा।
हजुर भन्नु न।
मैले त मेरो टहरो अझसम्म मैले त अर्कैको टहरोमा बसिरहेछु त्यहाँ। मेरो त टहरो यहाँ मैले त सहयोग माग्दैछु अझसम्म, बसिबासै छैन। अब मेरो बुहारी ग्यास छ, केही थला बस्ने ऊ आयो भने मैले सहयोग पाउने कतैबाट छैन मिस।
तपाईँको छोरी वा बुहारी, के नाम बहिनी?
बुहारी मेरो। हजुर, यो रचना हो।
ए, तपाईँ गर्भवती पनि हुनुहुँदो रहेछ। कति महिनाको भयो?
9 महिना।
के टहरो बनाउनु लाग्छ अहिले?
हजुर हजुर,
भर्खर बनाउनु ला हो? ए, कहाँनिर छ?
यही हो।
यो तपाईँहरूकै टहरो हो?
हजुर,
ए, अनि कसले सघाउँदै हुनुहुन्छ त तपाईँहरूलाई अहिले? तपाईँलाई अब
यहाँ गाउँकै भाइहरूले सहयोग गर्नु लागेको छ।
ए, तपाईँले उहाँलाई सघाइदिँदै हुनुहुन्छ।
हजुर, बुहारी अब गर्भवती, भाइ अब खुट्टा भाँचेर हस्पिटलमा अलिअलि सघाइदिनु पऱ्यो भनेर लागेको छ। अप्ठ्यारो बेलामा परेको बेलामा यही हो बेला म सघाउने भनेको कुरो अरू बेला हुँदैन।
सबैतिर यस्तो आयो उस्तो आयो भन्छन्, हाम्रो चाहिँ केही पनि छैन। रातभरि बाघ आएर बसिसक्नु छैन। बाख्राहरू बाहिरै, त्यो वस्तु गाई सबै बाहिरै छ, बिजोग छ। अनि यतातिर साथी भएको ठाउँमा बस्यो भने अलि सहयोग हुन्छ कि भनेर यता बस्नु लाग्यो।
तपाईँको घर चाहिँ कहाँ भन्नुभयो?
यही हो यो।
यो घर तपाईँको?
हजुर।
यहाँबाट के के निकाल्न पाउनुभयो तपाईँले यो घरबाट?
अब जस अन्नपातहरू हल्का फुल्का निकाल्न सफल भयो होइन, अनि राँगाहरू बाख्राहरू निकाल्नले सफल भयो, त्यही खुसी छ। ज्यान चाहिँ अब हजुरबा चाहिँ बितेर जानुभयो तल्लो घरमा हो।
ए, तपाईँको आफ्नो हजुरबा नै बित्नुभयो?
हजुर।
के भित्रै पुरिनु भयो?
भित्रै पुरेर होइन, हात खुट्टा टाउको साउको फुटेछ, एउटा खुट्टा 3 ठाउँमा भाँचेछ। जस्तो अरू परिवारमा त्यति नराम्रो भएन, एकजना मात्रै।
यो अवस्थामा चाहिँ गाउँको युवाहरू मिलेर तपाईँहरूले के गर्दै हुनुहुन्छ यहाँ सघाउने?
सबैको घर त्यस्तै भइरहेछ होइन, बस्न लायक कोही पनि के कुनै पनि छैन। अनि हामीले चाहिँ अब बाहिरी सहयोगको नभएको खण्डमा आफू खुसीले अनि बाँस सासको टहरा बनाएर जस्ता टिनहरू निकाल्न सक्नेले टिनको लाएर उ गर्नु के अरे बनाउनु लागेको छौँ टहरा होइन। अब टिन पनि झिक्न नसक्नेहरू त त्यही हो, अरू जो जोसँग ऊ छ टहरा बनाउने किसिमको सामग्रीहरू छ त्यसैमा आश्रित भएका छौँ हजुर। अनि ऊ हामीले मेन कुरा गरे चाहिँ अधिकृतसँग हो, मेलम्ची नगरपालिका अधिकृत हाम्रो के भन्छ कृष्णप्रसाद गोर्साइनी, उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब नगरपालिका त हो, अब सबैको त्यस्तै भएको छ, यहाँ चाहिँ अब हामीले चाहिँ के गर्न सकिँदैन भन्ने कुरा गर्नुभयो। त्यही भएर अनि
अब यो बेलामा सबैतिर अवस्था उस्तै छ है।
हजुर मान्छे खाने भन्दा नि एउटा ओटो लाग्ने अलिकति पाल मात्रै पाएको भए बालबच्चा यताउति पानी पनि परिरहेको छ, यसपालिको मौसम त्यही हो। त्यो पाल प्लास्टिक यताउति अलिकति एक एकवटा मात्रै परिवारले आएको भए धेरै राहत हुन्थ्यो कि हजुर, त्यो पनि छैन। त्यही भएर अलिकति दुःख नै छ हजुर।
अब यो बस्ती चाहिँ अब अलि दनुवारहरू सोझो मान्छेहरू होइन। अब अहिले नै हेर्दा त तपाईँको अब समग्रमा भन्ने भने यसो हेर्दाखेरि सबै उस्तै उस्तै हो जस्तो लागेको छ। अब हाम्रो आफ्नो देखेपछि त देख्नेले के भन्छन् भने एउटा उखानै छ, मूर्खले सबै मूर्ख देख्छन्, सज्जनले हाम्रो यस्तै भएको जस्तो अन्त पनि त्यस्तै होला भनेर पनि हामीले त्यो पनि महसुस गरेका छ। अर्को के भने सरकारले चाहिँ व्यवस्था गरे हो कि विदेशबाट कति सहयोग आइरहेको छ, त्यो भएर पनि हो जस्तो मलाई चाहिँ त्यो मेरो महसुस चाहिँ त्यो भइरहेको छ।
किन नआएको होला तपाईँहरूसम्म नै चाहिँ किन नआएको होला त?
त्यो चाहिँ हामीलाई थाहा भएन, किनभने न हामी त्यहाँ जान सकेनौँ, हामी अब त्यहाँ पुग्न नसकेर हो। या यहाँ अब हाम्रो एकजना मेयरजी हुनुहुन्छ, यहाँ हाम्रै गाविसको भूभू सचिवजी हुनुहुन्छ, उहाँले पनि हामीलाई खोइ त रातको कुरा के हो मेयरजी भन्दाखेरि अब सबैतिर यस्तै छ, यस्तै उस्तै हो, अब हामीलाई त अब के हो, अब कसलाई के गर्नु भन्नुहुन्छ, उहाँ त्यत्तिकै टार्नु भएको छ।
दनुवार बस्तीपछि म फटकशिला गाविसकै अर्को बस्ती पुगेँ। त्यहाँ चाहिँ मैले किरियामा बसेका चन्द्रबहादुर आचार्यसँगै उनका अरू छिमेकीहरूसँग पनि कुराकानी गरेँ।
तत्कालको अब घाँस बासी कपडा केही बस्ने पालोहरू केही छैन। हजुर, कर्म गरेको अब अहिले लगाउनु पर्ने छैन त्यही पनि।
अनि त्यो यसो दाजुभाइहरूले यति छाप्रो हालिदिएर त्यहाँ बसिरहेछु। भुइँचालोबाट चाहिँ बाँच्यो होइन बाबु, जोगियौँ। अब खान नपाएर चाहिँ मरिएला, आफूभन्दा पनि बालबच्चा भोक लाग्यो भोक लाग्यो भन्छन्, अनि तिनलाई पकाएर खुवाउनु पर्यो। अब पकाउँ कुरो छैन। अब पोल्टा एउटा लाइटर त छ त नि, अब पकाउने भाँडा पनि पुरिहाल्यो, सुत्ने ओछ्यान पनि पुरिहाल्यो, एउटा लाएको लुगा छ यस्तो मैलो भएछ, धुन पाउनु छैन, फेर्ने लुगै छैन।
हजुर, यहीँसम्म कि माथिल्लो नि जाने? हजुर, हामीलाई यस्तो छ हजुर, बिहाल छौँ, तिनवटा घर पर्यो। अनि अब जान बच्चा चाहिँ उम्क्यौँ, कसो कसो बाँच्यौँ। अनि वस्तु बाख्रा चाहिँ हाम्रो जे होस् एक दुईवटा पऱ्यो, धेर परेन वस्तु बाख्रा। अब घरमा भएको अन्न पातहरू घर तिनवटा हाम्रो ध्वस्त भयो। बच्चा जान परिवारलाई चाहिँ अहिलेसम्म केही भएको छैन।
यसपछि हामी नजिकैको अर्को छाप्रोमा गयौँ, जहाँ थिइन् गर्भवती रसिला घिमिरे।
साह्रै आपत छ। त्यो चिसो भुइँमा सुतेर के हुन्छ मैले त सोच्नै सकेको छैन। हात गोडा 3-4 दिन बस्दाखेरि पुरा हात गोडा जिउ सबै सुन्निसक्यो। बाला बाबु नि छ 4 वर्षको, त्यहाँ माथि आफ्नो ज्यान यस्तो छ। बच्चा जन्मिसकेपछि नि अब एकदम तातो चाहिएको हुन्छ शरीरलाई। अब यस्तो चिसो भुइँमा के गर्ने भन्ने चाहिँ साह्रै पिर भइरहेछ। रिगाटो चाहिँ लागिरहेछ अहिलेसम्म। त्यो डरले हो कि केले हो हुन चाहिँ है, एकदम रिगाटो लागिरहने। अनि यो खुट्टो एकदम दुखिया दुखी छ। हिँडडुल गर्न म सक्दिनँ, त्यो टोयलेट जान मात्रै सक्छु।
सिन्धुपाल्चोकको दनुवार बस्तीपछि अहिले म काठमाडौँको सिमानाबाट 1 किलोमिटर मात्रै पर धादिङको जीवनपुर गाविसस्थित छत्रेपाटीमा आइपुगेको छु। यहाँ पनि अवस्था उस्तै छ। वरपरका कुनै पनि घरहरू बाँकी छैनन्, सबै घरहरू भत्किएका छन्। यहाँ चाहिँ एउटा घरभित्र दुईजना भाइहरूलाई मैले केही सामानहरू निकाल्दै गरेको देखेको छु। एकैछिन उहाँहरू के गर्दै हुनुहुँदो रहेछ कुरा बुझौँ। धान निकाल्नुभयो, यहाँ के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले यहाँ यो भुइँचालोले पुरेको चाहिँ यो अब जस्तै अन्नहरू यताउति निकाल्दैछौँ हामी। यो
के के निकाल्न सक्नुभयो त यो घरबाट
यहाँबाट अलिअलि धानहरू निकालियो, त्यसपछि त्यो कपडाहरू ओछ्यानहरू अलिअलि निकालियो।
तपाईँको भाइ?
हजुर, मेरो भाइ
लट्टे कपाडहरू चाहिँ बाहिर भएको मटानमा भएको चाहिँ निकाल्न सफल भयौँ। यो भित्रको चाहिँ यतै पुरिएको छ, निकाल्न सकेको छैन। यो तल छेडीको चाहिँ सामानहरू, किचनको अलिअलि सामानहरू निकाल्न सक्यौँ, तर यो माथि बिचको केही निकाल्न सकेन। यहाँको चाहिँ धान अलिकति निकाल्यौँ 8-9 बोरा। यो अब अहिले हामीले के गर्न सकेको छैन, किनकि खाना पनि एक टाइम मात्रै खान्छौँ, नुनहरू अरू केही खाएको छैन। आमा र भाउजू बित्नुभयो, आमा यहीँ हुनुहुन्थ्यो म आउँदाखेरि, किन त्यो दिन भन्नाले हामी 3 दाजुभाइ नै दिदीको बिहेको लागि भनेर आएको काठमाडौँबाट प्लान बनाएर। तर बाटोमा आउँदा आउँदा एक्कासी भूकम्प आयो। हामी फर्स्टमा आइपुगेको थियौँ। यहाँ बच्चा मेरो भतिजो भनौँ अब 6 महिनाको बच्चा चाहिँ निकालिसकेको थियो, तर त्यो 12 वर्षको बच्चा चाहिँ उतै बाहिरै थियो, उतै पुरिरहेको थियो, कता थियो केही देखिन्थेन। तर हामी आएर हेल्प गर्न सफल भयौँ। त्यसपछि मात्रै त्यो बच्चा निकालेपछि मात्रै भाउजू देख्यो, तर मम्मी चाहिँ गई बितिसक्नु भएको थियो। यहीँ हुनुहुन्थ्यो, यसमै हुनुहुन्थ्यो आमा। यस्तो आँखालाई देख्यो, तर भाउजू केही देखिन्थेन, कतै थिएन, बच्चाहरू पनि देखिन्थेन। एउटा बच्चा चाहिँ निकाली उद्धार भइसकेको रहेछ हामी आउँदाखेरि, तर अर्को बच्चा चाहिँ उतै थियो भित्र, तर उसलाई निकाल्न सफल भयौँ। उसको खुट्टा, दुइटै खुट्टा चाहिँ थिचिरहेको रहेछ अवस्थामा। त्यसपछि बच्चा निकाल्यौँ।
अब के गर्ने तयारी छ त तपाईँहरूको?
अब अहिले तत्काल हामीले सोच्नै केही सकेको छैनौँ। तत्काल अब यो बाँच्नेलाई बाटो एक ठाउँ बनाउनु पाए हुन्थ्यो भन्ने सोच गरिरहेको छौँ। अब के हो, अब यो काम सकौँ पहिला, 13 दिनसम्म ऊ भइरहेछ, हामीले नुन पनि खाएको छैन अहिलेसम्म। त्यो नुन अब फुकेपछि यताउति अब के सोच गर्नु पर्ला भन्ने गरिरहेको छौँ। अहिले त खासै केही सोचि नै सकिँदैन। अब किन आएको आइछ भूकम्प, अब बिहान पनि गयो, राति पनि सुतेको छैन हामी। अब दिउँसो पानी परेको छ, पानीको चुइनी छ, त्यही पनि कसरी काम गर्ने भन्ने सोच्ने शक्ति नै आएको छैन अहिलेसम्म।
दाइले गर्नुभयो उद्धार।
यहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू, कसरी बचाउनु भयो? पहिला तपाईँ आफ्नै अवस्था बताइदिनुहोस्, कस्तो अवस्थामा तपाईँ हुनुहुन्थ्यो अनि यहाँ चाहिँ कसरी बचाउन आइपुग्नु भयो तपाईँ?
हजुर, आफ्नो अवस्था भनेको अब आफू भुइँचालो जान्जेल हामी भित्रै बस्यौँ, बाहिर निस्किने अवस्थै भएन। अनि आफू भुइँचालो साम्य भएपछि हामी सबै बाहिर निस्केपछि अब यता के भयो भनेर आउँदाखेरि बच्चाहरू रोइरहेको रहेछन्। अनि हाम्रो त केही पनि भएन भनौँ न।
तपाईँको परिवारको चाहिँ
अनि यता आउँदाखेरि बच्चाहरू रोइरहेको रहेछन्, यता हेर्न आउँदाखेरि त्यहाँ चेपिरहेको रहेछन् बच्चाहरू। यो माथि तलाकोले थिचेर छोपिरहेको थियो, सानो बच्चा रोइरहेको थियो। 12 वर्षको बच्चीले चाहिँ मलाई बचाऊ भनेको थियो। अब आफू एक्लैले नसक्ने, दुई चारजना उताबाट आएर चाहिँ अनि सबैजना भएर मिलेर निकालियो।
सो तपाईँले यहाँ उद्धार गर्नुभयो भनेर, यहाँ उद्धार सकिएपछि तपाईँ गाउँमा अरू ठाउँहरूमा पनि मान्छेहरू यसरी चेपिएका छन् भनेर हेर्दै
सबै ठाउँमा गइयो। अब भनौँ 50-60 जनै थिए होलान्, सबैलाई यस्तै पाराले निकालियो। घाइते हुनलाई हस्पिटल लिएर गइयो। अनि एकजना चाहिँ अब त्यहाँ सानो बच्चा थियो, ऊ चाहिँ जानुभयो हस्पिटलमै।
हामी छैठौँ दिन यहाँ आइपुगेका छौँ। भूकम्प गएको छैठौँ दिन हामी यहाँ आइपुगेका छौँ। यतिका दिनसम्म चाहिँ तपाईँहरूले के खाएर बस्नु भएको छ
यस्तो कसै घरमा अलिअलि बचेको थियो चामलहरू, रासनहरू बचेको सबैले मिलेर बाँडेर खाइएको छ।
गाउँघरमै मिलेर?
हजुर, सबै परिवार भनौँ न दुई चारजना घरकै बसेर एक ठाउँमा बसेर जसको छ उसैले ल्याउने गरेर मिलेर खाइएको छ।
अब यसै गरी कति दिन पुग्ला जस्तो लागेको छ तपाईँलाई? जति बचेकुचेको अन्न छ
त्यो अब 1-2 महिनालाई चाहिँ टर लागि हेरौँ।
पुग्नेछ, त्यसपछि त आफै पनि केही गर्न सके।
हजुर, अब केही गर्न सकिएला नि।
गर्नु
पूर्ण श्रेष्ठको परिवार र उद्धारमा खटिएका उनका छिमेकीसँगको कुराकानीपछि हामी धादिङ जिल्लाको छत्रेपाटी बजारतर्फ लाग्यौं। त्यहाँ चाहिँ फुलको व्यावसायिक खेती गर्ने थापा दम्पति र उनका छिमेकीहरू भेटिए।
बाँडीचुँडी खाने, जसको जे छ त्यो एक दिने लिने, त्यसरी चाहिँ अहिलेसम्म चाहिँ साग सिस्नो खोले फाँडो खाएर भए पनि बालबच्चालाई बचाउन हामी यहाँसम्म अहिलेसम्म सफल छौँ। भरे पनि अब यही सरकारले यस्तै किसिमले व्यवस्था गर्छ भन्दाखेरि बाँच्नु होइन तर मर्नु नै बेस हुन्छ भन्ने पनि हामीले बुझिराखेका छौँ।
अब के छ त, के गरी अबका दिनहरू कसरी अगाडि बढाउने विचार छ त?
अबका दिनहरूमा केही छैन, हामी अन्यलमा छौँ। हेर्नुहोस्, अन्यल छौँ। हामीहरूलाई अहिलेसम्म साँच्चै भन्दा त्यस दिनको चाहिँ त्यो 12 गते 12 बजेको चाहिँ नि त्यो तरासमय चाहिँ जुन झड्का अब प्रत्यक्ष देख्यो, प्रत्यक्ष भोग्यो, तर पनि त्यस दिनको चाहिँ त्यो झझल्कोले गर्दाखेरि अझै हाम्रो सोच्न सक्ने दिन अझै आइसकेको छैन। हामी किसानी हौँ, एउटा खेतीबालीहरू जुन लगाएको छौँ हामीले टिप्न सकिरहेका छैनौँ। हाम्रो अस्तव्यस्त छ, सबै सत्यानाश भएर गइराखेको छ, लगेर बेच्ने ठाउँ छैन। तर हामी जब कि हामी बास बसेर हाम्रो खाने गाँसै छैन, हामीले के गरेर काम गर्न सक्ने? जस्तो अब मेरो आफ्नो चाहिँ हरेक आफ्नो खेतीहरू छन्, मेरो छरछिमेकमा पनि सबै हाम्रो किसान दाजुभाइहरूका धेरै थरीका खेतीहरू छन्, तर त्यो खेतीहरू टिपेर हामीले ठाउँमा पुर्याउन सकिराखेको अवस्था चाहिँ यतिखेरको अवस्था केही पनि छैन। त्यसबाट पनि हामी टाढा भयौँ भन्दा अब पालमुनिको चाहिँ बास चाहिँ हाम्रो लगभग लगभग यतिखेर सिद्धिएला भनेर हाम्रो चाहिँ निश्चित चाहिँ छैन। हजुर,
प्लास्टिकको छाना रहेछ, कसरी मिला?
आइराखेको छ, छेकिराखेको छ।
छिर्छ, पानी आउँछ, यस्तो फ्याल्ने पानी आउँछ, हातले फ्याँक्दै बसिरहेका छौँ हामीहरू।
बाबु नचल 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 नचल।
सुत्न पाउने छैन रातमा, दिनमा भनौँ न, अब दिउँसै पानी पऱ्यो भने छेक्नु परिहाल्यो, राति पानी पर्दा नि अब त्यसै गरी फ्याँक्नु परिहाल्यो, त्यसै गरी नै बसिरहेका छौँ हेर्नु।
अनि त्यही पकाइरहेको थिएँ, अनि त्यहाँ आएर अनि त्यहाँ उति गएर बसेँ। त्यति भए त्यहीँ पुग्न पाएँ।
अब लुगाहरू त त्यहाँ झुन्डाइरहेको देखिया रहेछ यहाँ।
झुन्ड्याइराख, बच्चा झिक्दे भन्छ सक्दैन। अनि भाँडाकुँडा त्यहीँ छ, गाई पनि त्यहीँ कुचिराख। अब त्यो त्यहीँ आएर बसिरहेछ। अब त्यो खोतल्न यहीँदेखि खोतल्न पर्छ। अब खोतल्ने कि के गर्ने के गर्ने के गर्ने भन्ने नि सोध्न सकेको छैन। त्यो उता नि गएको, उता नि गएको, फेरि थिच्यो भने बच्या किन जाने भनेर नि फेरि आइराख, किन जाने बच्यो। अब बचेको छ त्यहाँ हेर्ने भयो भने नि।
सिन्धुपाल्चोक र धादिङका प्रभावितहरूसँग कुरा गरिसकेपछि उहाँहरूको गुनासो बोकेर म अहिले सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजालकोमा आइपुगेको छु। हाम्रो कुराकानीको सुरुवात चाहिँ म सिन्धुपाल्चोक र धादिङमा हामीले देखेको नागरिकहरूको कुराकानीको केही अंशहरू हामीले लिएर आएका छौँ, त्यो उहाँहरूको भिडियोबाट म सुरु गर्न चाहन्छु। सुत्केरी हुनुहुन्छ? कति भयो सुत्केरी हुनुभएको?
3 गते।
2 हप्ता भयो। 2 हप्ता भयो।
2 हप्ता।
ए, अनि खानपान के भइरहेछ?
अहिले अब चिउरा अलिकति छ, त्यो पनि देवरले ल्याइदिनु भएको, त्यति हो। केही निकाल्नु नि पाएको छैन, धान पनि सबै गयो, मकै नि त्यत्तिकै छ।
यस्तो खालको गुनासो अन्यत्र पनि यस्तै छ, सरकार हामीसम्म आइपुगेन भनेर। अब यो गुनासो कहिलेसम्म रहिरहेको छ मन्त्रीज्यू?
हामीहरू नेपाली यस्तो जात हौँ कि यत्रो ठुलो कठिनाइ पछाडि पनि यत्रो दुःखमा हुनुहुन्छ दिदीबहिनी दाजुभाइ, तर काहीँ न काहीँ मनमा आत्मविश्वास छ कि यो दुःख झेलेर निस्किन सक्छु भनेर, बिस्तारै जीवनमा फर्किन सक्छु भनेर भन्दै हुनुहुन्छ। खालि पानी भइदिएदेखि पुग्थ्यो, खानेकुरा त छैन भनेर भन्दा अब केही दिन हाम्रो सबैभन्दा बढी ध्यान नाङ्गो छत नहोस्, पाल एउटा अथवा त्रिपाल होला जे होला, के अरे खुला आकाशमा बस्नुपर्ने परिस्थिति नहोस् भन्ने एउटा मेहनत हुन्छ। अर्को पानी, शुद्ध पानी पुर्याउन सक्यो भने केही दिन थेग्न सक्नुहुन्छ, खानेकुरा पुर्याउने कामहरू गर्छौँ। त्यसैले एउटा अनुभवबाट हामी के भन्न थालेका छौँ भन्दाखेरि थुप्रो संस्थाहरू राहत लिएर आउँछौँ भन्नुभएको छ। स्थानीय निकायको जो कर्मचारीहरू हुनुहुन्छ अहिले उहाँहरूलाई आफ्नो ठाउँमा पुर्याउने कोसिस गरिरहेका छौँ। प्रमुख जिल्ला अधिकारी मार्फत त्यो काम गरेको छ। सरकार बनाए प्रमुख जिल्ला अधिकारी स्थानीय निकाय हो। अर्को नेपाली सेना र प्रहरीलाई हिजोदेखि हामीले बिहानदेखि हिँडायौँ कि तपाईँहरू जहाँसम्म पुग्न सक्नुहुन्छ, पैदल जुन ठाउँमा हुन्छ त्यहाँबाट अर्को गाउँमा पुग्ने काम गर्नुहोस् भनेर।
भनेपछि कहिलेसम्म चाहिँ अब प्रभावितहरूका राहत पुग्न सक्छ होला, के अनुमान छ?
हामीलाई अहिले यो एक हप्ताभित्रमा त्रिपाल पुर्याउने, पानी सफा गर्ने चिज पुर्याउने र खाद्यान्न अलिअलि भए पनि खाद्यान्न पुर्याउने। धेरै दिनसम्म खाद्यान्न नपुगिकन मान्छे बस्न सक्नुहुन्न, अनि औषधि मूलो पुर्याउनु पर्यो। जतिसुकै भने पनि यो सब अप्ठ्यारोमा रोगहरू अलिअलि ठाउँमा फैलन्छ, त्यो रोग रोक्ने काम महत्त्वपूर्ण हुन्छ। त्यसैले यो हप्ता मूलत हाम्रो ध्यान अब त्रिपाल पुर्याउने, पाल पुर्याउने, पानी पुर्याउने, खानेकुरा पुर्याउने, औषधि पुर्याउने र घाइतेहरूलाई अस्पतालसम्म पुर्याउने, प्राथमिक स्वास्थ्य केन्द्रसम्म पुर्याउनेमै बढी ध्यान हुन्छ।
हामी जुन सिन्धुपाल्चोकमा एउटा दनुवार बस्तीमा हामी पुगेका थियौँ, त्यो चाहिँ सडकबाट, पक्की सडकबाट 500 मिटर मात्रै माथि छ। तर उहाँहरू अब जो जोसँग हामीले कुरा गऱ्यौँ, जतिसँग कुरा गर्न भ्यायौँ, उहाँहरूको अनुसार चाहिँ 500 मिटर तलबाट राहत चाहिँ सडकै गुडेर मेलम्चीतिर पुग्छ होला, तर हामीसम्म चाहिँ कसैले फर्केर हेरेको छैन भनेर भन्ने जुन भन्ने उहाँहरूको गुनासो थियो।
त्यो भनाइ ठिक हो। त्यसैले अहिले हामी के भनेको छौँ, जो जो संस्थाहरू राहत लिएर आउनुहुन्छ, आउनुहोस्, जो आउनुहुन्छ हामी कसैलाई रोक्दैनौँ। खालि सरकारलाई यति भन्नुहोस् के लिएर आउनु भएको छ, कहाँ जानुहुन्छ, किनभने हामीले सबै सरकारले गर्छौँ भन्न सम्भव छैन। जो आउनुहुन्छ, जहाँबाट आउनुहुन्छ, जे लिएर आउनुहुन्छ, खालि यति के लिएर आए, कुन गाउँमा जाँदैछु भन्नुहोस्। त्यसले गर्दाखेरि जहाँ पुगेको छैन सरकारले अब तपाईँ पनि आउनु भएको छ, तपाईँ चाहिँ यहाँ गइदिनुहोस् है, अर्को गइसकेको छ त्यहाँ भन्न सकौँ। त्यतिले गर्दा मात्रै सरकारले भन्यो कि हामीलाई जानकारी चाहिँ दिनुहोस्, सूचना चाहिँ दिनुहोस् भनेर।
जस्तो हामी सिन्धुपाल्चोक र धादिङ नै पुग्दा पनि उहाँहरूले चाहिँ राहत र उद्धारको बेलामा सरकारी अथवा प्रहरी निकायको सहयोगको कुरा त परै जाओस्, आफ्नो विवरण, क्षतिको विवरण पनि त्यहाँसम्म नपुग्ने हो कि र पछि यदि केही प्राप्त गर्न सकिन्थ्यो सरकारबाट भने त्यो पनि हामीले नपाउने हो कि भन्ने एउटा डर चाहिँ मनमा रहेछ। उहाँहरूलाई के भन्नुहुन्छ?
त्यो मनमा डर हुनु स्वाभाविक हो। त्यसैले हामी सकेसम्म स्थानीय निकायको कर्मचारीलाई परिचालन गर्न थालेका छौँ र सँगसँगै अनुरोध के गर्यौँ सबै राजनैतिक दलहरूलाई भने राजनैतिक दलको साथीहरू आफ्नो गाउँमा जानुहोस्, आफ्नो गाउँमा पुग्नुभयो भने सबै राजनैतिक दलको पुग्ने अभियानकै रूपमा भयो भने कोही न कोही राजनैतिक दलको दुईवटा तिनवटा राजनैतिक दलको एउटा गाउँमा पुग्ने हुन्छ र राजनैतिक दलको मानिसले त्यो उत्तरदायित्वको भावना साथ यहाँ पुग्यो यहाँ पुगेन भन्छ। राजनैतिक दलले राहत वितरण गर्दैन, तर राजनैतिक दलले त्यहाँ जनतासँग पुग्यो तपाईँको आयो कि आएन भनेर भन्न सक्छ। त्यसैले प्रधानमन्त्रीज्यूको अध्यक्षतामा केन्द्रमा सहयोग र अनुगमन समिति बनायो हामीले। जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सबै राजनैतिक दलहरू रहने गरी सहयोग र अनुगमन समिति बनाएको छ र गाउँ नगरमा त्यहाँको सचिवको अध्यक्षतामा गरेका छौँ। तर मैले अहिले त स्वीकार गर्नुपर्छ कतिवटा ठाउँमा व्यक्ति आफ्नै दुःखमा फस्या छ, त्यहाँबाट निस्केर कर्मचारी बनिहाल्न पाएको छैन।
जुन बस्तीमा हामी पुग्यौँ त्यहाँ चाहिँ कसलाई भन्न जाने भन्ने कुरामै अन्यल देखियो। कसलाई भन्न जाने होला?
अहिले मैले एउटै सन्देश,
जस्तो सचिवको कुरा गर्नुभयो, उहाँ आफै शोकमा र गाउँमा उहाँ त्योभन्दा अगाडि पनि पहिला कहिले उनीहरूले हामीले गाउँमा सचिवको हो भन्ने कुरासम्म हामीलाई थाहा छैन भन्ने खालको एउटा बस्ती थियो जहाँ हामी पुग्यौँ। भनेपछि त्यस्तो अवस्थामा हामीले कसलाई भन्न जाने हो त भन्ने कुरा चाहिँ हो।
सबभन्दा ठुलो सबभन्दा व्यापक रूपमा भएको संरचना गाउँको सचिवसम्म नै हो। निर्वाचित प्रतिनिधि हुनुहुन्न। राजनैतिक दलको मानिसलाई भन्नुहोस्, त्यहाँका सामाजिक सङ्घ संस्थाहरूलाई भन्नुहोस्, गैर सरकारी निकायलाई भन्नुहोस्, जो फेला पर्छ।
जस्तो अहिले हामी पनि देख्छौँ आकाशमा थरीथरीका जहाजहरू चाहिँ राहत बोकेर आइरहेका छन् अनि कति सामानहरू, राहतका कति सामानहरू चाहिँ एयरपोर्टमै थन्किएका छन् भन्ने कुरा पनि सुनिएको छ। पीडितसम्म नपुग्ने, यसरी त्यहीँ थन्किने सामानहरू, यो खास समन्वयमा तपाईँहरूलाई चुनौती, यो राहत वितरणमा चुनौती चाहिँ के भएको हो?
थन्किने अवस्था चाहिँ खासै होइन। अहिलेसम्म राहतको सामग्री जति बाहिर चर्चा भएको छ त्यति आइपुगेको होइन, तर मलाई लाग्छ अब आउने दिनमा धेरै आउँछ। अब समन्वय गर्ने कुरा सबभन्दा गाह्रो हुन्छ। एकै ठाउँमा थुप्रो पुगिदिएला, कोही बसबाट आउला, कोही एउटा संस्थाले ल्याउला, थुप्रो संस्थाहरू व्यक्ति व्यक्ति लागिराख्नु भएको छ। त्यसैले अबको दिनमा चाहिँ यो ठाउँमा पुगिसकेको छ अर्को ठाउँ लानुहोस् भन्ने कुरालाई समन्वय गर्नलाई सरकार त्यतैतर्फ विशेष ध्यान दिनेछ।
यो राहत वितरणमा देखा परेको खास चुनौतीहरू चाहिँ के हो सरकारको अहिले?
अहिलेसम्म त हामी बिस्तारै बाटोहरू पुग्न थाल्यो, राहत सामग्री आएको थियो। अहिलेसम्म सबभन्दा पहिलो चुनौती सामग्री छैन, सबभन्दा चाहिने पाल छैन हामीसँग, त्रिपाल छैन। त्रिपाल पालको लागि हामी 3 दिन 4 दिनदेखि जतासुकै कराइरहेछौँ।
अब अलिकति बिस्तारै आशा पलाएको छ, सडकको बाटोबाट, अरू बाटोबाट, प्लेनको बाटोबाट आउन थाल्छ भनेर।
आकाशमुनि बसिरहेका 8-9 महिनाका गर्भवतीहरू, सुत्केरी, भर्खरै सुत्केरी भएका महिलाहरूको जोखिम कम गर्न चाहिँ सरकारले के गर्छ त? अब
सूचना पुर्याउनु जसरी पनि अहिले मेहनत के गर्नु छ, सूचना जसरी पनि आइपुगोस्, सूचना जो मार्फत पठाउन सक्छ पठाउनुहोस्, त्यो सूचनालाई लिएर स्वास्थ्य मन्त्रालय अरू संस्थाहरू जो हामीसँग आउँछ, अब आउने अरू संस्थालाई भन्नुलाई पनि त हामी के गर्भवती महिलातर्फ ध्यान दिनुहोस्, यो ठाउँमा गर्भवती महिला हुनुहुन्छ भने के गर्ने, महिनावारीको समस्यामा यहाँ काठमाडौँमा त भयो, तर गाउँमा हेर्नुहोस् त्यो बिचरा के अरे लाको लुगा फेर्न नपाएको मान्छेले त्यो स्वाभाविक के अरे प्रक्रियामा कसरी थेग्ने, कसरी के गर्ने भन्ने कुरा त्यो तयारी देखाएको छ।
महिनावारी हुने लाउने लुगा।
धेरैजनाले फोन गरेर भन्नुभएको छ महिलाहरूलाई के गर्नुहुन्छ, महिनावारी उहाँहरूलाई के गर्नुहुन्छ भन्दाखेरि त्यो खालको तयारी कहीँ सोच्या पनि हुँदो रहेछ जस्तो लाग्यो मलाई।
अब यो अहिले एकदमै ठुलो विपद आइलाग्यो हामीलाई। अहिलेको यो जुन विपद छ, यो विपदबाट हाम्रो सरकारले सिकेको पाठ चाहिँ के हो?
हाम्रो संयन्त्र, सरकारी संयन्त्र भने सरकार भने व्यक्ति मात्रै होइन, यत्रो थुप्रो सेना, प्रहरी, सशस्त्र प्रहरी कर्मचारीहरू, गाउँ गाउँसम्म पुगेका कर्मचारीहरू, विभिन्न निकायको होला, सायद शिक्षक होला, शिक्षकहरू पनि के अरे सरकारको राजस्वको तलब लिने हो। उहाँहरू सबैलाई कसरी परिचालन गर्ने भनेको एउटा हाम्रो योजना रहेनछ। आउन सक्छ, अप्ठ्यारो पर्न सक्छ, धेरै सबै हामी असहाय जस्तो हुन्छौँ भन्ने चाहिँ त्यो असाध्यै खराब स्थितिको चाहिँ कुरा गरियो। तर मेरो भूमिका के हो, म शिक्षक हुँ, शिक्षकको भूमिका के हुने, म स्वास्थ्यकर्मी हुँ, मेरो स्वास्थ्यकर्मीको भूमिका के हुने, यस्तो अप्ठ्यारो विपत्ति आइपर्दा म कृषिमा काम गर्छु तर विपत्ति आयो भने कृषिको काम छोडेर के गर्ने भने त्यतातर्फ हाम्रो सोच हराइन्छ। त्यसैले अब सोच्नुपर्ने चाहिँ यस्तो ठुलो महाविपत्ति आयो भने जे सुकै खाले काम गर्ने मान्छे भए पनि पहिले सुरुमा कता ध्यान दिनुपर्छ भन्ने कुरातर्फ चाहिँ हामीलाई व्यापक रूपमा जनचेतना विकास गर्नुपर्ने रहेछ।
शिविरभित्र महिला र बालबालिकाको सुरक्षा कसरी गर्ने भन्ने बारेमा कुराकानी गर्न अहिले चाहिँ हामी काठमाडौँको टुडीखेलभित्रको अस्थायी शिविरमा आइपुगेका छौँ।
नमस्कार, म किरण बज्राचार्य एसपी, अहिले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा कार्यरत छु। तपाईँहरू यहाँ अब केही समयदेखि हुनुहुन्छ होइन? तपाईँहरूलाई रातिको अवस्थामा, दिनको अवस्थामा पनि त्यस्तो कुनै समस्याहरू छ तपाईँहरूले हामीसँग भन्नुपर्ने, हामीलाई तपाईँहरूलाई केही सहयोग गर्नुपर्ने अवस्थाका कुराहरू केही छन्?
हिजो त्यहाँ एकजना भाइ आएर बस्नुभयो। कहाँबाट आएको भन्दाखेरि के भन्छ उता कता बाहिरबाट आएको अरे, हामीसँग ओढ्ने मसँग ओढ्ने ओछ्याउनु छैन भन्नुभयो। अब मलाई पनि साथीले दिनुभएको थियो होइन। अब मेरो त घरबाट मैले केही पनि झिक्नु पाएको छैन होइन। मलाई पनि साथीले दिनुभएको थियो। मैले अब ऊ पनि गएको, अब हामीले पनि त मागेरै चलाएको थियो होइन। अब मसँग स्टक थियो, मैले उयो ब्ल्याङ्केट लिएर बस भनेर दिएँ। ऊ त्यहाँ बोरा ओछ्याएर बस्नुभयो होइन। अनि त्यहाँपछिबाट मेरो श्रीमानले त्यो देऊ, मैले ओछ्याइरहेको थिएँ, त्यो निकालेर देऊ भन्नुभयो श्रीमानले। अनि मैले निकालेर दिदिएँ। हुन्छ दिदी म यति ओढेर सुत्छु भन्नुभयो। अनि त्यहाँबाट साथीलाई चाहिँ राति अब भगवान् जाने होइन, अब उसको मनमा के थियो होइन। अब नौलो मान्छे न उसले झुकेर गयो होइन, न साँच्चीकै गयो, त्यो थाहा भएन हामीलाई होइन।
अनि त्यो त्यहाँनिर सुतेँ होइन। अनि म चाहिँ यहाँ चप्पल राखेको थिएँ यहाँनिर। अनि त्यो मान्छे यहाँ उठेर आयो क्या, आउनु चाहिँ आयो त तर मलाई केही पनि गरेन। अनि तपाईँ किन यहाँ उठेर आएको, आफ्नो ठाउँमा सुत्नु जानु न भनेर भने। अनि होइन भनेर त्यहीँ गएर सुत्यो। अनि अरू सबजना भुसभुस निदाए। अनि मलाई चाहिँ डर लागेर निन्द्रै लागेन कि कहाँ जाने भने टोइलेट जाने, टोइलेट यता हुन्छ त। त्यही भएर चाहिँ मलाई डर लाग्यो, अरू चाहिँ केही नै गर्न पाएन म उठेर बस्या भएर चाहिँ।
यसमा अब हाम्रो व्यवस्थाहरू पनि छ, तुरुन्तै हामीसँग केही नम्बरहरू पनि छ, उहाँहरूसँग मोबाइल होला अथवा यहाँ पनि अरू अन्य किसिमका हाम्रो युनिफर्ममै पनि प्रहरी घुमिरहेको छ र हाम्रो प्लेन युनिफर्म नलागेको प्रहरी पनि छ। उहाँहरूलाई हामी त्यो नम्बर पनि दिन्छौँ, त्यो नम्बरहरूबाट उहाँहरूले तुरुन्तै खबर गर्न सक्नुहुन्छ। अर्को कुरा, उहाँहरूले तुरुन्तै त्यस्तो अवस्थामा हल्ला गरेर यो चाहिँ भन्ने पनि कुराहरू पनि गर्न सक्नुहुन्छ र यो तुरुन्तै उहाँले इमिडिएट आफ्नो सेल्फ प्रोटेक्सन कसरी गर्ने भन्ने कुराहरूमा आवाज गर्न सक्नुहुन्छ। अरू छेउमै भएको अरू टेन्टको अरू मान्छेहरूलाई अथवा आफ्नो श्रीमानलाई, अरू साथीहरूलाई पनि यहाँ को मान्छे आयो, नचिनेको मान्छे आयो भनेर त्यसरी हल्ला पनि गर्न सक्नुहुन्छ। र त्योभन्दा अवस्थामा अलिक बढी नै भयो भने फोन गरेर यहीँ नजिकै हाम्रो यो शिविरका वरिपरि हाम्रो प्रहरीको पनि भ्यानहरू छ, हाम्रै पनि आफ्नो शिविरहरू, हाम्रो क्याम्पहरू पनि बसिरहेको छ, त्यहाँ गएर तुरुन्तै खबर पनि गर्न सक्नुहुन्छ।
डर त धेरै भयो। त्यस पछाडि हामीलाई के भयो भन्नुहुन्छ भने यस्तो भएपछि हामीलाई निन्द्रा पनि पाएन, हल्का फुल्का लागेको निन्द्रा पनि हरायो।
होइन, हरायो।
डर एकदम भइरहेछ, अब कहाँ के गर्ने भनेर। उहाँहरूले चाहिँ आएर भन्नुभयो कि दिदी तपाईँ पनि आउनुहोस् भनेर समाइसकेपछिको कुरा। त्यसो भएपछि चाहिँ मनमा खुसी लाग्यो, किनभने यसरी हामी सुरक्षित रहेछौँ, हल्का फुल्का भए पनि।
अब यसरी चाहिँ शिविर शिविरभित्र प्रहरीहरूले हरेक पटक चेक गर्न आइराख्ने अवस्था पनि रहँदैन। त्यसो हुँदा उहाँहरू आफैले चाहिँ कसरी सुरक्षित भएर बस्ने त यस्तो अवस्थामा?
म तपाईँहरूलाई के सल्लाह गर्न चाहन्छु, दिन चाहन्छु भने एउटा त हाम्रो सुरक्षाको लागि तपाईँहरूले नम्बरहरू याद गर्नुहोला, सबभन्दा सजिलो यहाँ कतै लेखेर राख्नु पनि सक्नुहुन्छ हाम्रो नम्बरहरू। अर्को कुरा तपाईँहरू आफूलाई एउटा डिफेन्सिभ पोसाकमा राख्नुपर्छ। हुनसक्छ म महसुस गर्न सक्छु तपाईँहरूसँग अहिले राम्रोसँग लाउने कपडाहरू पनि, तर तपाईँलाई चाहिँ जुन लुगा लाउनु भएको छ साडीभन्दा यो चाहिँ डिफेन्सिभ कपडा हो। कपडा तपाईँको कपाल बाँध्दाखेरि त्यसलाई चाहिँ कपाल छोड्ने भन्दा चुल्ठो बाँधेर राख्नुहोस्। तपाईँ को, अलिक कडा स्वरमा तपाईँ को र किन आउनुभएको यो हाम्रो ठाउँमा, तपाईँ बस्ने ठाउँ यही नै हो भनेर अलिक कडा स्वरमा सोध्नुहोस्। र त्यति नै खेर तपाईँको अर्को साथीलाई पनि तपाईँले यहाँ अर्को एउटा नयाँ मान्छे आएको छ है, एकचोटि हामी बुझौँ भनेर अलिकति हल्ला चाहिँ गर्नुपर्छ। र यस्तो अवस्थामा तपाईँहरू टोयलेट नजिकै छैन, छुट्टै जानुहुन्छ र एक्लै सकेसम्म नजानुहोला, साथी लिएर जानुहोला। र तपाईँहरू आफैले गर्दाखेरि हिँड्दाखेरिको अवस्थामा पनि अलिकति आफूलाई मन दह्रो बनाएर यस्तो केही भयो भने म आफै पनि बाँच्न सक्छु, म आफै पनि जुझ्न सक्छु, यो मान्छेसँग म एक मुक्का लगाएर म पनि गर्न सक्छु भन्ने मनोबल बलियो बनाउनु होला। र त्यति सँगसँगै तपाईँलाई बढी डर लाग्यो त्यो मान्छेले अलि नै गऱ्यो भने तपाईँ सबभन्दा सजिलो भनेको तपाईँ चिच्याउने हो।
नमस्ते दिदी, बच्चाहरूसँग बस्नु भएको रहेछ यहाँ तपाईँहरू? यता बस्नु त।
बच्चाहरूसँग बसेका छौँ। गाउँमा घर भत्केको छ होइन, अब यहाँ पनि कोठा भत्केको छ, केही छैन बस्ने ठाउँ। अनि यही बच्चाहरू हराउँछन्, अब कहाँ लगेर राख्नु के गर्नु भनेर चाहिँ अनि यहाँ सँगै लिएरै बसेको हो नि।
बच्चाहरू हराउँछ, कता जान्छ घरि, अब गाडीहरू साइकलहरू दौडेको हुन्छ बाटातिर। सबै मान्छे आफू जस्तै आफ्नै एउटै मन भएको जस्तो मान्छे हुँदैन, कुनै कस्तो आउँछ कुनै कस्तो आउँछ। त्यसरी बच्चाहरू टिपेर लगिदिन्छ कि भनेर धेरै तरासै तरासै गरेर बसेका छौँ, धेरै डर छ।
यस्तो अवस्थाहरूमा तपाईँहरूले त पहिला आफ्नो बच्चाहरूसँगै रहिरहनु पर्यो र तपाईँहरू कतै जानुपर्ने अवस्थामा तपाईँहरू अब एक्लै बस्ने, बच्चासँग एक्लै भन्दा पनि दुई चारजना अरू साथीहरूसँग समूहमा रहने र बच्चाहरूलाई बाहिर लिएर जाँदा बच्चा कहीँ गएको अवस्थामा बच्चाहरूलाई पनि तपाईँहरूले सिकाउनु पर्यो, एक्लै कहीँ पनि नजाने, गएको अवस्थामा कहाँ गइरहेको छ अथवा तपाईँहरूलाई खबर गर्ने भन्ने कुराहरू उहाँहरूले गर्नु पर्यो। र बच्चालाई तपाईँ कहीँ जानुपर्ने भयो भने तपाईँको साथीहरूलाई मेरो बच्चा यहाँ छोडेको छु, यसरी चाहिँ यो बच्चा छ भन्ने कुराहरू तपाईँले जानकारी गराउने। र अर्को कुरा बच्चा अलिक बुझ्ने अवस्थाको छ भने उनीहरूलाई पनि तपाईँहरूको नम्बर बच्चाहरूको खल्तीमा एउटा पकेटमा राखिदिन सक्नुहुन्छ। यदि बाइदेवे तपाईँको बच्चा कतै गयो, हरायो, यहीँ यत्रो समूहमा हरायो भने उसले त्यो कागज देखेर बच्चालाई के सिकाउनु होला, तिमी हरायो, मलाई तिमीले खोज्न भेटिएनौ भने यो नम्बर कुनै पनि व्यक्तिलाई प्रहरी भए प्रहरीलाई देखेर यो नम्बर मेरो आमाको नम्बर हो, यो मेरो आन्टीको नम्बर हो, यो मेरो दाईको नम्बर, यो नम्बरमा मलाई सम्पर्क गराइदिनु भन्न सक्नुहुन्छ। अर्को कुरा तपाईँको आफ्नै नाम पनि एउटा बच्चाहरूको पकेटमा एउटा एउटा चाहिँ राखिदिन सक्नुहुन्छ। र बच्चाहरूलाई कुनै अपरिचित व्यक्तिहरूले बोलाएर लिन जाने अवस्था भयो भने बच्चाहरूले तुरुन्तै अलि चर्को स्वरमा म तपाईँलाई चिन्दिनँ, म तपाईँसँग जाँदिनँ भनेर त्यहाँ चिच्याउने अथवा बोल्ने, उसले कराउन लगाउने भन्ने कुराहरू पनि तपाईँहरूले आफ्नो बच्चाहरूलाई सिकाउन सक्नुहुन्छ।
सकिन्छ उहाँले भन्ने जस्तो गर्नलाई? सकिन्छ
परिचय पत्र पकेटमा राख्न सक्नुहुन्छ तपाईँहरू सबैले?
सक्छ।
अहिले चाहिँ म भक्तपुरको इचाडोलमा आइपुगेको छु। यो एउटा सानो शिविर टहराभित्र चाहिँ करिब 100 जना मान्छेहरू बसिराख्नु भएको छ। यहाँ चाहिँ केही आमा दिदीहरू चाहिँ तरकारी काट्दै हुनुहुँदो रहेछ। भरेको जो हो यो?
हजुर हो।
कतिजनालाई पकाउँदै हुनुहुन्छ?
हामी 100 जना।
पानीको चाहिँ के छ, अरू के के दुःख छ यहाँ तपाईँहरूलाई समस्या?
पानी पनि एकदम समस्या छ यहाँ। पानीमा पनि अब सफा पानी खान पाएको छैन यहाँको बासिन्दा, यहाँकोले अलि धमिलो त्यस्तो पानी पाइरहेछ यहाँ।
तपाईँलाई चाहिँ पानीमा औषधि हाल्ने कसरी, कति मात्रामा, कति गिलासमा कति हाल्ने, कत्रो ठुलो ट्याङ्कीमा कति पानीमा कति औषधि हाल्ने थाहा छ त?
थाहा छैन। चिसै खाने मैले त।
पानीलाई शुद्ध बनाएर कसरी खान सकिन्छ भन्ने केही तपाईँहरूलाई विधि थाहा छ त?
विधि त थाहा भएन। अब एकजना भाइले यहाँ ल्याएको थियो, वाटर गार्ड ल्याएको थियो होइन। अनि एक दुई थोपा चाहिँ त्यो कति लिटरमा एक दुई थोपा हाल्ने, एक दुई थोपा हाल्ने भनेको थियो कि। अनि त्यो हालेर अब हामीले खाएको, अब खाइरहेको छैनौँ कि, अब राखिरहेको छ। अब त्यो राखेपछि कति घन्टापछि मात्र खाने भन्ने कुरा पनि अब भनिरहेको छ। हामीले त्यो चाहिँ हामीलाई त्यो ऊ भएन, थाहा छैन हामीलाई।
त्यति राम्रो त्यो विधि चाहिँ थाहा छैन। यस्तै समस्या अरू धेरै शिविरहरूमा बस्ने र धेरै गाउँठाउँमा बस्ने मानिसहरूलाई परेको हुनसक्छ। त्यो पानीको जुहो कसरी गर्ने र शुद्ध पानी कसरी खाने अनि पानीबाट हुन सक्ने सम्भावित रोगहरूबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा कुराकानी गर्नको लागि र केही विधिहरू देखाउनको लागि आज चाहिँ हामीसँग सरसफाई तथा पानी विज्ञ हरिप्रसाद शर्मा हामी सँगसँगै हुनुहुन्छ। पानीको यस्तो अभाव भएको बेलामा पानीको जुहो कसरी गर्ने होला?
प्राकृतिक उपजलाई हामीले फारू गर्ने हो। अब मुख धोयौँ, मुख धोएको पानी यस्तो बाटाहरूमा राखेर फेरि त्यसलाई चाहिँ अर्को भाँडा माझ्ने चिजमा प्रयोग गर्न सकिन्छ, अन्य चिजमा प्रयोग गर्न सकिन्छ। र अब त्यस्तै अब बाथरुमहरूमा पनि हामीले अब नुहाएको पानीलाई पनि अब सङ्कलन गरेर अब टोयलेटको फ्लस गर्न सकिन्छ,
यो विपदको घडीमा तपाईँले भन्नुभयो पहिलो चाहिँ एउटा पानी फारो गर्ने भनेर, अनि जोहो गर्ने अरू के के विधिहरू हुन सक्छन् त?
फारू गर्ने हो। अब पानी जोहो गर्ने त अब हामीले बर्सातको पानी नै सङ्कलन गर्ने हो होइन। यदि बर्सात भएको बेलामा बर्सातको पानी सङ्कलन गर्ने, नभए अब मूलबाट खोलाबाट पानीहरू ल्याएर ट्याङ्करबाट बोकेर ल्याउने र कमसेकम कम प्रयोग गर्ने। अब यदि हाम्रो चाहिँ त्यस्तो पानी चाहिँ सङ्लो छैन, फोहोर छ भने त्यसलाई चाहिँ विधिहरू छ हाम्रो चाहिँ त्यसलाई प्रशोधन गर्ने विधिहरू छ, त्यो विधिहरूबाट हामीले प्रशोधन गर्ने। उमालेर खानुभयो भने सबभन्दा सजिलो।
जस्तो अहिले अब औषधि नपाउने बेला छ, सहर बजारमा औषधि खोजी गर्दा पनि पाइँदैन, अनि गाउँघरमा त अझै यो खालको औषधि उपलब्ध पनि छैन। त्यस्तो अवस्थामा चाहिँ के गर्ने, केही प्रक्रिया छन् त्यसको लागि चाहिँ?
त्यसको लागि प्रक्रिया छ, जस्तो कि तपाईँको यत्रै बोतलहरू हो, त्यस्तो बोतल चाहिँ काम लाग्छ।
मिनरल वाटर पाउने, मिनरल हजुर त्यो काम लाग्छ।
त्यस्तो बोतल, सिसाको बोतल अथवा चाहिँ नि तपाईँहरूको अब पातलो प्लास्टिकमा पनि हामीले पानीलाई बाँधेर घाममा सुकाउन सकिन्छ, अलि पातलो गरेर। अनि 4 घन्टासम्म हामीले यसरी घाममा हामी राख्यौँ भनेदेखि अनि यो पानीको चाहिँ कीटाणुहरू मर्छ।
जस्तो
जस्तो चाहिँ हामी अब यहाँनिर एउटा धमिलो पानी मैले ल्याएको छु।
कस्ता कस्ता विधिहरू छन् त पानी सफा गर्ने?
अब यो पानीलाई मैले यहाँ भाँडोमा राखेँ, हामी जुनसुकै भाँडोमा बाल्टीमा हामी राख्न सक्छौँ। अब यसलाई सङ्ग्लाउनलाई त धेरै हामीलाई समय लाग्छ, अनि त्यस कारण हामीले यसको लागि चाहिँ यो फिटकिरी भन्ने पाउँछ, हाम्रो सजिलैसँग उपलब्ध हुन्छ होइन।
गाउँघरमा नि पाइन सक्छ यो।
यो चाहिँ नि अब जहाँ पनि हाम्रो जुनसुकै यो पाइपको सामग्रीहरू बेच्ने पसलहरूमा यो चाहिँ पाउँछ। यो धमिलोपना हेरेर 10 ग्राम 15 ग्राम हामी फिटकिरी हामी हाल्छौँ यसरी। अति धेरै धमिलो छ भने हामी अलि बढी प्रयोग गर्नुपर्छ, अलि कम धमिलोपना छ भने अलिक कम चाहिँ हामी प्रयोग गर्नुपर्छ। यसलाई हामीले अलि सफा काठको उसले चलाउने हामीले।
कति बेर जति चलाउनुपर्छ?
यो अब कमसेकम यो हामीले हालेको चिज त डल्ला छ नि, यसलाई लिक्विडमा हामीले परिणत गर्नु पर्यो। 10 मिनट जति हामीले छोडिसकेपछि यसको जो यो धमिलोपना चाहिँ तल सटक्क तल तैरिन्छ। यसमा चाहिँ पातलो कपडाले हामीले छान्ने, छानिसकेपछि अब यसलाई यहाँ राखेर हेरौँ, पहिलाको भन्दा सङ्लो छ नि यो। कमसेकम आधा घन्टा राख्नुपर्छ। आधा घन्टा राखेर स्लो बिस्तारैसँगले हामीले चाहिँ यसरी यो कुनै पातलो कपडाबाट यसमा फिल्टर गर्नुपर्छ, छान्नुपर्छ। छानिसकिएपछि चाहिँ हाम्रो चाहिँ अब हामीसँग के उपलब्ध छ, यो चाहिँ नि हामीले धमिलोपनालाई मात्रै हटाएको भयो होइन, धमिलोपनालाई कम गऱ्यौँ हामीले, यसलाई अलि सङ्लो बनायौँ। तर यसमा अझै हाम्रो ब्याक्टेरिया छ, हामीले यो पिउन मिल्दैन। अब पिउन मिल्ने बनाउनको लागि अब औषधिहरू हुन्छ, यो औषधिहरू हो। अब योलाई पिउस भन्छ होइन, यस्तै खालको यो पिउस जस्तै फेरि यो एक्वागार्ड यस्तो झोलमा पनि पाउँछ। अनि त्यस्तै गरेर तपाईँको चाहिँ नि अर्को यो चाहिँ हाम्रो यो चाहिँ नि यो ब्लिचिङ पाउडर भन्छ। यो तपाईँहरूकै यहाँ नजिकैको पसलमा आज हामीले किनेको, एकदम सस्तो पनि छ। यो चाहिँ फेरि यो सेतो देखियो भने यो चुना होइन, फेरि चुना होइन, तपाईँहरूले भन्दा यसको नाम चाहिँ ब्लिचिङ पाउडर भनेर किन्नुपर्छ। यो चाहिँ क्लोरिन हो,
यो त अब केमिकल नै हो एक हिसाबले।
केमिकलै हो।
अनि यो केमिकलले हाम्रो शरीरमा असर गर्ने भन्ने हुन्छ कि हुँदैन, के हुन्छ?
अब बढ्ता मात्रामा डोज भयो भने त केमिकलले असर गर्छ नै, तर हामीले डोज मिलाएर हाल्नुपर्छ, डोज मिलाएर हाल्नुपर्छ।
हो, कसरी मिलाउने त डोज चाहिँ कसरी थाहा पाउने?
जस्तो यहाँ यसमा पनि लेखेकै छ तपाईँको, यो चाहिँ नि अब पिउस भयो होइन, यो सजिलैसँग यो तयार गरेको झोल भयो। यसको बिर्कोको यहाँ पछाडिपट्टि के लेखेको छ भने 10 लिटरको पानीको लागि बिर्कोको आधाबाट हाल्ने, 15 लिटरकोमा भने माथिल्लो धर्कासम्मको हाल्ने भनेर लेखेकै छ यसमा लेखेकै छ।
अहिले चाहिँ तपाईँले बिर्कोमा खनाउँदै हुनुहुन्छ,
बिर्कोमा खनाउँदैछु म, यो माथिल्लोसम्म आयो, अब माथिल्लोसम्म आयो होइन।
भरी बनाउनु भयो
अब मैले यसलाई हाल्नु पर्यो यसमा। अब यसमा मैले हालेँ होइन, यो खनाउनुहोस्, त्यसमा खनाउनुहोस्।
हुन्छ। यो चाहिँ चलाउन खोजेको तपाईँले, अथवा गाग्रीमा हालेर सिधै कुनै
तब चलाउन खोजेको के सफा उसले चलाए पनि हुन्छ, सफा चलाउने चिजले हो। अब फेरि यसलाई यसमा हाल्नुहोस्, किन चलियो नि त, चलाउनुपर्छ यो। तपाईँले 10-15 मिनट जति तपाईँले छोडिदिनु भएपछि यसले सम्पूर्ण त्यो त्यहाँ भएको ब्याक्टेरियालाई मार्छ। अनि तपाईँले यो पानी पिउनुभयो भने तपाईँहरूलाई झाडा पखाला यस्तो चाहिँ नि अब यो पानीजन्य रोग चाहिँ तपाईँहरूलाई लाग्दैन। त्यस्तै अब अहिले मैले पिउस हालेँ, त्यसको सट्टामा तपाईँले यो चक्की पनि हाल्न सक्नुहुन्छ। यो एक चक्की चाहिँ 5 लिटरको लागि हो। अब यो पनि हामी त्यसै गरी हाल्न सकिन्छ।
तपाईँले के राख्दै हुनुहुन्छ? यो कति पानीमा कति राख्दै हुनुहुन्छ?
यो चाहिँ ब्लिचिङ पाउडर
त्यहाँ कति जति पानी छ?
2 लिटर पानी छ।
2 लिटरलाई त यो अलि बढी हुन्छ, यो चाहिँ 10 लिटर जतिलाई यो काम लाग्छ। यो यहाँ हालिदिन्छु, चलाइदिन्छु, अनि तपाईँले पानी भरिहाल्न सक्नुहुन्छ यसमा।
पहिला पिउस भयो होइन, अनि त्यसपछि त्यो पाउडर साउडर भयो, अनि कहिले त्यो कहिले त्यो हुने भयो। दुवै मिक्स गरेर खाँदाखेरि हामीलाई त केही असर पर्छ।
त्यस्तो असर गर्दैन। तर मैले भनिहालेँ नि अघि, मात्रा धेरै हाई गर्नु हुँदैन।
उहाँले सोध्नु भएको चाहिँ एकैछिन, यो एउटा ट्याब्लेट भयो, कहिले चाहिँ यो ट्याब्लेट पाउँछ बजारमा, अनि हामी यो ट्याब्लेट हालेर पानी खान्छौँ, कहिले हामीले पिउस पाउँछौँ, त्यही पिउस हालेर पानी खाने भयौँ, अनि त्यसरी फरक फरक हुँदाखेरि कहिले के कहिले के हुँदा त्यसले शरीरमा असर गर्छ कि भन्ने चाहिँ उहाँको प्रश्न थियो।
त्यसो गर्दैन, त्यसो गर्दैन। यो सबैको काम हो, काम चाहिँ के हो भने ब्याक्टेरियालाई नाश गर्ने होइन, जम्मैको काम एउटै काम हो।
अहिले म काठमाडौं विष्णुमती नदी नजिकैको यो ढल्कुमा आइपुगेको छु। यहाँ सडक छेउमा थुप्रै मानिसहरू, भूकम्प प्रभावितहरू चाहिँ पाल टाँगेर सडक छेउमै बसिराख्नु भएको मैले देखेको छु। एकछिन उहाँहरूसँग कुराकानी गरौँ। मसँग अहिले नेपाल रेडक्रस सोसाइटीका खानेपानी तथा सरसफाइका जानकार समीर बज्राचार्य हुनुहुन्छ। समीरजीसँग तपाईँको केही प्रश्न छ?
अब बच्चा सानसानो छ होइन, सबै मच्छरले टोकेर धेरै ऊ पनि भयो, रोग पनि आइरहेछ होइन। सबै हाम्रो अब पानीको बारेमा सबै थाहा पाउनु पर्यो, हजुरहरूले भन्नु पर्यो हो कि होइन। अब रोगबाट कसरी बच्ने, के गर्ने?
पहिला त तपाईँ आफू बस्नुभएको ठाउँलाई तपाईँले सरसफाइ आफैले गर्नुपर्ने अवस्था हुन्छ।
हजुर
कसैले आएर सरसफाइ गरिदिन्छ, नगरपालिकाको मात्र काम भनेर चाहिँ त्यो चाहिँ मान्नु भएन।
हजुर हजुर हो
तपाईँले चाहिँ आफ्नो ठाउँ, आफ्नो गाउँ, आफू बसेको ठाउँ, अब हामी सबैजना अस्थायी शिविरमा बसिरहेको छौँ।
हजुर
त्यो अस्थायी शिविरमा बस्दा चाहिँ नि तपाईँले फर्स्टमा पहिलो प्राथमिकता भनेको आफ्नो सरसफाइमा दिनु पर्यो।
हजुर
धेरै जस्तो रोग पानीबाट फैलिने हुनसक्छ।
हजुर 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 हजुर।
पानी तपाईँले शुद्ध पानी युज गर्नु भएन, प्रयोग गर्नु भएन भने पानी त्यसबाट झाला पखाला त्यसबाट लाग्ने अवस्था हुन्छ। तपाईँले पिउने पानी के प्रयोग गर्दै हुनुहुन्छ त?
हामी अब फिल्टरबाट फिल्टर गरिन्छ होइन, फिल्टरबाट अनि पानी उमालेर अनिवार्य खानु।
हजुरहरू अहिले चाहिँ नि अहिले तत्कालको लागि चाहिँ शौचालय कता प्रयोग गर्दै हुनुहुन्छ होला?
नजिकै यहाँ आसपासमा टोइलेट चाहिँ छैन, बच्चाहरूलाई खुला ठाउँमा गराउनुहुन्छ कहिलेकाहीँ?
हजुर छैन। हजुर कहिलेकाहीँ यतातिर राखिदिन्छु, त्यहाँदेखि सरसफाइ गरेर पानी सानी सफा गरिदिन्छु होइन।
दिसा पिसाब दिसा गरिसकेपछि स्पेसली चाहिँ नि हजुरहरूले यो हात धुने बानी कतिको प्रयोगमा गरिराख्नु भएको छ?
हजुर बाबुलाई दिसा पिसाब गर्दाखेरि आफूले पनि गर्दाखेरि हात साबुन पानी लगाउनु त अनिवार्य गर्नु
अनि यहाँ वरपर जस्तो एकदम झिङ्गा भन्किरहेको देखियो होइन समीरजी, यस्तो अवस्थामा चाहिँ के गरी झिङ्गाबाट उत्पन्न हुन सक्ने रोग व्याधिहरूबाट बच्ने होला?
अब हामीले झिङ्गा एक त उहाँहरू खोलाको धेरै नजिक भएकोले पनि अब खोला नै दुर्गन्धित छ होइन।
हो हाम्रो यो। हजुर हजुर
अब विशेष त हामीले यो झिङ्गाबाट सक्न, झिङ्गा भनेको आउनु नै फोहोरको कारण आउने हो। फोहोर व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ नि यो झिङ्गाबाट बच्ने चाहिँ नि धेरै कम हुनसक्छ। त्यसबाट झिङ्गाको कारणले चाहिँ नि धेरै झाडा पखाला लाग्ने सर्ने रोग चाहिँ नि भनौँ, सरुवा रोग चाहिँ नि झाडा पखाला चाहिँ धेरै मात्रामा सर्न सक्ने हुनाले चाहिँ सकेसम्म सरसफाइ गऱ्यौँ भने झिङ्गा कम हुनसक्छ, जसको कारणले चाहिँ नि हामीले खानामा पर्नबाट जोगाउन सक्छौँ। अर्को कुरा के पनि गर्न सक्छौँ भने यदि झिङ्गा अब सरसफाइ गरे बापत पनि झिङ्गा आइरहेको अवस्था छ कुनै कुनै बेला हामीले आफ्नो ठाउँ सरसफाइ गरौँ, अरूले नगर्न सक्ला, जनचेतना नफैलिन सक्ला अर्कोबाट। त्यो भयो भने चाहिँ के गर्न सक्छौँ भने त्यसको लागि हामी आफू सुरक्षित हुनलाई खाना हामीले ओपन खाना कतै खुला रूपमा खानाहरू केही हाल्नु भएन। खाना पकाउने ठाउँ सकेसम्म सफा हाल्ने, झिङ्गालाई त्यहाँबाट टाढा हाल्ने। खाना पकाइसकेपछि, खाना पकिसकेपछि खाना नबेलसम्म जुन हामीले खाना कहिलेकाहीँ हामी नेपालीहरूको बानी एकछिन चिसाउँछौँ त्यो भन्ने गर्छौँ नि, त्यसको लागि चाहिँ त्यो खानालाई चाहिँ सुरक्षित रूपमा छोपेर हाल्न सकिन्छ कि कसरी राख्नु छ, त्यसलाई चाहिँ सुरक्षाको ध्यान बढी दियो भने चाहिँ रोगबाट चाहिँ धेरै बच्न सकिन्छ कुनै।
जस्तो धेरैजना बसेको बेलामा चाहिँ कस्तो कस्तो खालको स्वास्थ्यसँग सम्बन्धित कस्तो कस्तो खालको समस्याहरू देखिन सक्छ?
हजुर, अब एउटा त झाडा पखाला मुख्य हो हाम्रो महामारीको रूपमा, अर्को भनेको हाम्रो ज्वरो आउने, हाम्रो रुगाखोकी, यो चाहिँ नि सरुवा रोगहरू धेरै जस्तो चाहिँ सरुवा रोग, श्वास प्रश्वास रोगहरू त्यो भएको हुनाले चाहिँ नि अब सरसफाइमा ध्यान दियो भने जुन सरुवा रोग छ त्यो चाहिँ नि धेरै कम हुने अवस्था देख्छु।
श्वास प्रश्वासबाट लाग्ने रोगहरू, सर्न सक्ने रोगहरूबाट बच्न चाहिँ के गर्नु?
सकिन्छ भने चाहिँ नि मास्कको प्रयोग गर्यो भने चाहिँ नि श्वास प्रश्वासबाट लाग्ने रोग पनि धेरै हदसम्म चाहिँ कम गर्न सक्छौँ हामीले।
उहाँले भने जस्तो गर्न सकिन्छ?
हजुर अलि।
हजुर, उहाँले यसो उहाँको भनाइ बुझाइ अनुसारले चाहिँ नि उहाँले हामीले भन्नुभन्दा अगाडि नै धेरै अप्नाइसक्नु भएको हुनाले चाहिँ नि त्यो चाहिँ नि यता चाहिँ नि उहाँकोले चाहिँ नि जनचेतना, अब तपाईँले सिक्नु भएको चिज तपाईँ आफै मात्र नभइकन अरूलाई पनि सिकाउनु भयो भने तपाईँ बस्नुभएको ठाउँ मात्र होइन पुरै क्षेत्र सफा भयो भने चाहिँ आफू बसेको ठाउँ पनि सुरक्षित हुन्छ भन्छु म चाहिँ।
हस्, धेरै धन्यवाद। विभिन्न ठाउँका भूकम्प प्रभावितहरूसँग कुराकानी गरेर तयार पारिएको आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौं, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि बीबीसी साझा सवालमा भेट्टाउन सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।